यहाँबाट।
छोडिदिनु ल डान्डी।
श्रमका पिताहरूका जनताकै भरोसा, जनताकै नेता, माटो प्रेमी, देश प्रेमी, जनता प्रेमी, जननेता।
हामी चाहिँ श्रम गरिरहेको।
भाषण भन्दा काम ठुलो, वचन भन्दा कर्म बोल्ने, घाम पानी नभनी हिँड्ने, जनताको आँसु पुछ्न दौडिने।
यहाँ चाहिँ कति धेरै फोहोर छ र हजुर पनि श्रम गर्न आउनु होला।
श्रमका पिताहरूका जनताकै भरोसा,
कति बजे बज्यो हो?
बाबाको पत्रकार हो तिमी?
जनताकै नेता।
ए।
माटो
हाम्रो आदरणीय अगुवा श्रमदादा यहाँ फोहोरको डन्डुरमा हुनुहुन्छ। सर, के गर्दै हुनुहुन्छ हजुर? स्वागत छ हजुर।
पसिनामा देश सोचेर भोलिको आशा
बाबा चाहिँ यहाँ श्रम गरिरहनु भएको छ।
तपाईँ यहाँ झोला भरिने गरी यो चाहिँ नि ढोको भरिने गरी फोहोर टिप्दै हुनुहुन्छ, के सन्देश दिन खोज्नु भएको हजुरले?
झुटको
हेलो, त्यो सोध्नु पऱ्यो नि कहीँ
यो पनि यति हाल्ने हो।
तपाईँसँग मेरो
सबैले
सबैले गर्नुपर्छ।
यहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ।
ल भएन, इन्टरभ्यू चल्दै गर्छ। हामी यो चाहिँ उयो काम पनि चल्छ, यो टिप्नुहोस्। तपाईँ यहाँ यतिकै गफ लाएर हुन्छ यहाँ?
हस्, धन्यवाद।
हाम्रो आङ्दैमा सर जस्तो काम गर्नु पऱ्यो क्या यहाँ। यहाँ धेरै गफ मात्रै चल्यो, यहाँ भाषणबाजी मात्रै चल्यो क्या यहाँ।
आज गोल्डन टिभीलाई के भएछ?
हाम्रो यहाँ आङ्दैमा सर जस्तो इमान्दार हुनु पऱ्यो श्रमदाता भने।
के भूत चढेछ यार आज?
आज होइन,
गोल्डन टिभी नेता हुन खोज्यो, त्यही भएर त त्यहाँ भरेर पुर्याइदिने।
छट नेता हुन खोज्छ तपाईँ त्यस्तो कुरो नगर्नु, तपाईँ त्यस्तो कुरो नगर्नु।
ठिक छ, हुँदैन, बन्नुहोस्, हामीले बुढो भयो, तपाईँहरूको समय
अनुसारलाई भूत चढ्या हो त आज?
तपाईँ जस्तो बखाडीलाई तलाउन आएको हो म यहाँ
यहाँ चाहिँ सबै
नेता नेता नेता,
विचार गर्नु।
श्रम गरिरहेको छ है।
हाम्रो नेता भनेको चाहिँ गोल्डन टिभी।
होइन, श्रम भनेर उहाँले झर्नु भएको थियो कि त्यही भएर उहाँलाई सबक सिकाएको। ल
ल आदरणीय साथीहरू, सबैजना चाहिँ यहाँनिर चाहिँ फोहोर टिप्ने कार्य भइरहेको छ। धुलो पनि उड्यो।
ल, तर त्यसो नि भन्न मिलेन।
ल,
हुन त हाम्रो उहाँ आदरणीय पुरानो श्रमदाता हो, फेरि सबैले गाली पनि गर्नु होला, नगर्नु होला, फेरि नकारात्मक नलिनु होला। एकदम हाम्रो पार्टीलाई, हाम्रो संस्थालाई माया गर्ने व्यक्ति हो आदरणीय व्यक्ति। तपाईँ गोर्खाबाटै कहाँबाट हुन्छ? गोर्खाबाट
गोर्खामा दह्रो फाइट हुनेवाला छ।
हो?
सुदन गुरुङदेखि लिएर पक्रे मिलन, सुदन गुरुङ
कसको भनिदिनुहोस् ठ्याक्कै।
सुदन गुरुङलाई हराउने हो तपाईँले?
मिलन, यो त 100% हराउने हो नि।
तपाईँ यहाँ उठ्ने मैदानमा?
मै त प्रत्यक्षमा उठ्ने गोर्खाबाट मै हो।
ल शुभकामना तपाईँलाई, ल जितको लागि अग्रिम बधाई है। फेरि भोलि चाहिँ मुख निनेउरो बनाएर नआउनु होला।
गोर्खावासीले
कुन संस्कृति पार्टी यहाँ आएर तपाईँ कुन पार्टी भन्नुहुन्छ अरे?
फेरि भोलि जमाना जफत भयो भनेर चाहिँ सुन्न नपरोस्।
यहाँ अर्को कुन पार्टी हुन्छ? यो सब जमाना जफतका कुरा छोड्नु न भने क्या, त्यस्तो कुरामा डराएर हुन्छु र हुन्छ राजनीति गर्नुलाई भयो हुन्छ त भने जनताले पताएर नि भयो त, के ठुलो कुरो भयो त? तर कसरी जनताले कसलाई भोट दिने? मैले अघि नै भने पुरानो भ्रष्टाचारलाई कि नयाँ ठगीलाई कि श्रम संस्कृति गर्ने गरिरहेको पार्टीलाई कसलाई जनताले भोट दिने?
त्यो ढुकुरे साथीले जित्नु होला जस्तो लाग्यो नि मलाई।
कसले यो त 42 इन्चीभन्दा बढी भयो, के भन्नुभएको छ?
नेताभन्दा पार्टी बढी छन्, नेताभन्दा पार्टी बढी छन्,
बाबा
कुरा आयो है, आमा पनि कुरो सुन्नु होला।
सोचेर दिनुपर्छ नि। 3 टरक भन्दा माथि छन् पार्टी, 3 टरक।
पार्टी भइहाल्छ नि, पार्टी त धेरै छ नि, अब पार्टी
तर
भनेपछि यसपालि कसले चाहिँ बाजी मार्ला दिदी?
हजुर
3 टरक पार्टीमा कसले जित्ला त दिदी?
यसपालि कसले बाजी मार्ला?
अब यसपालि अब
को चाहिँ चाहिएको तपाईँलाई?
ल उता उता
तपाईँको भोटिङ भएपछि
अब तपाईँको विचारमा
धान बसेर नहुने भाइ, धान बसेर हुने भए त म अहिलेको अहिले अह ए अह ए बल्ल भनिदिन्थेँ। के पहिला जनताले भोट झ्याम्मा हान्नु पर्यो,
एउटा आफ्नो इच्छा विचार हुन्छ नि, त्यो
बाबा भनेर।
अनि भोटिङ हुनु पर्यो, भोटिङ हुनु पर्यो, अनि त्यसपछि जित्छ कि हार्छ।
झ्याम्म भोट चाहिँ कसलाई हाल्ने हजुर? दिदी, त्यो झ्याम्म भोट चाहिँ जनताले कहाँ हाल्नु पर्छ ठ्याक्कै भनिदिनुहोस्।
अब यतिखेर सबै मान्छेखेर हुने कुरो छैन भाइ, जसले राम्रो काम गर्छ उसलाई भोट हाल्नुपर्छ। सकेसम्म अर्को ठाउँ ठाउँ भन्नुपर्छ। हेर्नुहोस् होइन, अब त्यसभन्दा पछाडिका कुरा भनेका चाहिँ
भोट माटोमा, भोट माटोमा हो ठ्याक्कै।
भोट माटोमा खोज्न बाबु बाटोमा।
भन्यो त भोट माटोमा, फोहोर नगरौँ बाटोमा।
बहिनी पनि रिपोर्टिङ गरेर।
हाम्रो सबभन्दा सानो पत्रकार।
हामी अघि अघि जान्छ बाबु। हिँड्नु बाबा हिँड्नु। अब हाम्रो कति बजे बज्यो हो?
बाबाको पत्रकार हो तिमी?
क्या राम्रो छ। अगाडि अगाडि हिँड्नु बाबा हिँड्नु।
ल आज फेरि श्रमदान स्थलमै आएर हाम्रो धनिके पार्टीको लागि रत्न खड्की सरले खाजा खानुहोस् भनी 20,000 लिएर आउनु भएको छ। जोरदार ताली।
ए चाहिँ माटो।
हेर्नुहोस्, अब यसरी खाजा खानुहोस् भनी श्रमदान स्थलमा आएर सहयोग गर्नुहुन्छ यी दाताहरूलाई हाम्रो श्रम संस्कृतिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सरले पनि के एउटा आफ्नो केही शब्द राखिदिनु।
होइन, म चाहिँ अब पोलिटिकल ब्याकग्राउन्डको मान्छे त्यस्तो केही पनि होइन, म कहिले पनि राजनीतिक रूपमा हिँडेको मान्छे होइन। तर हाम्रो चाहिँ मेयर साहबको जुन किसिमको भनौँ न देशप्रतिको माया देखेर, उहाँको चाहिँ यो भित्रदेखि नै एकदम प्योर देखेर चाहिँ म बसी नसकेर भनौँ न खोज्दै खोज्दै अब फोन गरेँ, अनि केही गर्नु नसके पनि घरै भए पनि सहयोग गरौँ भन्ने मात्रै आएको, अनि अरू केही पनि होइन। हस्, धन्यवाद हजुरलाई।
र उहाँले अघि भन्दै हुनुहुन्थ्यो उहाँको छोरी पनि यही जियुमै मास्टर्स
ताले।
अब एक दिन म यहीँ लिएर आउँछु होला काम
गरिराख्नु भएको रहेछ। अब एक दिन यहाँले श्रमदानमा पनि लिएर आउँछु।
होइन, मास्टर सकिसक्यो उसले, एमबिए क्लियर भइसक्यो।
ए मास्टर सकिसक्नुभयो? ए ल एमबिए पनि सकिसक्नु भएको छ। ल उहाँलाई शुभकामना छ र उहाँ सरलाई पनि यो सहयोगको लागि श्रम संस्कृतिको तर्फबाट धेरै धेरै धन्यवाद। जोरदार ताली। ल हस्, धन्यवाद।
ल यो दुई पोका चाहिँ मलाई दिनुहोस्, म माथि त्यो अघि थुपारेको ठाउँ देखाएको छु, म त्यहाँ
बाबा
हजुर, ल उहाँको भिडियो ल्याइदिनु त हजुर।
चढेर हिँडेँ है त।
ल उहाँको ल्याइदिनु
अर्को एक पोका दिनुहोस् त, यो लगिदिउँ। ल यो दुई पोका चाहिँ म लगिदिएँ है त।
ल सर,
हस्,
ल उहाँको ल्याइदिनु।
हुन्छ सर, हुन्छ, हस्।
धन्यवाद है त।
हिँड्नुहोस्,
भयो सर, सर।
राखौँ।